साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर फोनपे एकाउन्ट कसरी बनाउने र यसलाई कसरी भेरिफाई गर्ने यसको सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि फोनपे एकाउन्ट खोल्दै हुनुहुन्छ अथवा फोनपे एकाउन्टलाई भेरिफाई गर्दै हुनुहुन्छ भने यो भिडियोलाई हेरेर तपाईले सजिलैसँग फोनपे एकाउन्ट खोल्न र त्यसलाई केवाइसी भेरिफाई गर्न सक्नुहुनेछ। विभिन्न अनलाइन वालेट मध्ये फोनपे पनि एउटा अनलाइन वालेट हो। यसबाट पनि तपाईले पैसा ट्रान्सफर गर्न, त्यसैगरी रिसिभ गर्न, विभिन्न बत्तीहरूको बिल तिर्न, पानीको बिल तिर्न, त्यसैगरी विभिन्न अनलाइन टिकटहरू खरिद गर्न सक्नुहुनेछ यसबाट पनि। अब फोनपे एकाउन्ट कसरी खोल्ने, जस्ट त्यसको लागि तपाईले आफ्नो मोबाइलमा फोनपे एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। त्यसको लागि तपाईले प्ले स्टोरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तल सर्चमा क्लिक गरेर माथि सर्च बारमा जानुहोस् र फोनपे भनेर तपाईले सर्च गर्नुहोस्। सर्च गर्न साथै तपाईले एउटा फोनपे एप्लिकेसन देख्न सक्नुहुनेछ। जस्ट यसलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। अब तपाईले यसलाई इन्स्टल गरिसकेपछि ओपनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जस्ट तपाईले अलोमा यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले माथि यहाँ स्किप भन्ने अप्सन देख्न सक्नुहुनेछ, स्किप गरिदिनुहोस् र तपाईले देख्न सक्नुहुनेछ welcome to PhonePe भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईले नयाँ एकाउन्ट बनाउनका लागि रजिस्ट्रेसन न्यू एकाउन्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले कुन चाहिँ मोबाइल नम्बरबाट फोनपे एकाउन्ट खोल्दै हुनुहुन्छ उक्त मोबाइल नम्बर तपाईले यहाँ राख्नुहोस्। अब मोबाइल नम्बर राखिसकेपछि जस्ट यसलाई तपाईले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यो क्याप्चालाई तल राख्नुहोस्, माथि जे क्याप्चा छ त्यसैलाई तल तपाईले राख्नुहोस्। यदि यो क्याप्चा बुझ्नु भएन भने तपाईले यतापट्टि रिफ्रेसको अप्सन पनि देख्न सक्नुहुनेछ। यहाँ रिफ्रेसमा क्लिक गरेर अर्को नयाँ क्याप्चा प्राप्त गर्न सक्नुहुनेछ। यसरी जस्ट तपाईले अब यो क्याप्चा भर्नुहोस्। अब क्याप्चा राखिसकेपछि यसलाई यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईको मोबाइलमा एउटा ओपिटी कोड आउँछ। उक्त ओपिटी कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जस्ट यहाँ मेरो ओपिटी कोड आइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। हो, यसरी आएको ओपिटी कोडलाई तपाईले यहाँ राख्नुहोस्। अब ओपिटी कोड राखिसकेपछि यसलाई तपाईले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईले फेरि एउटा यहाँ क्याप्चा राख्नुपर्ने हुन्छ। हो, यो क्याप्चालाई तपाईले तल राख्नुहोस्। अब तपाईले क्याप्चा राखिसकेपछि यसलाई तपाईले यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गरेपछि तपाईले फर्स्ट अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले एउटा यहाँ नयाँ इन्टरफेस देख्न सक्नुहुनेछ। फर्स्टमा छ फुल नेम भनेको छ, तपाईले आफ्नो यहाँ फुल नेम राख्नुहोस्। त्यसै गरी तल इमेल एड्रेस भनेको छ, तपाईले आफ्नो इमेल एड्रेस राख्नुहोस् र लास्टमा युजर नेम राख्नुहोस्। देख्न सक्नुहुनेछ मैले यहाँ फुल नेम, त्यसै गरी इमेल एड्रेस र युजर नेम राखिसकेको छु। तपाईले पनि यसरी राख्नुहोस् र तल यो बक्समा टिक लगाएर यसलाई तपाईले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ सेट पासवर्ड भनेको छ। तपाईले अब आफ्नो फोनपेको यहाँ पासवर्ड राख्न सक्नुहुनेछ। पासवर्ड राख्दाखेरि क्यापिटल लेटर, क्यारेक्टरहरू, स्पेसल लेटरहरू तपाईले यहाँ मिलाएर स्ट्रङ खालको पासवर्ड राख्नुपर्ने हुन्छ। जस्ट तपाईले अब यहाँ पासवर्ड राख्नुहोस्। अब पासवर्ड राख्दाखेरि तपाईले माथि जुन पासवर्ड राख्नु भएको छ त्यही पासवर्डलाई तपाईले तल कन्फर्म पासवर्डमा राख्नुहोस् र यसलाई तपाईले यहाँ कम्प्लिटमा क्लिक गरिदिनुहोस्। अब क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ कङ्ग्रेचुलेसन भनेर। जस्ट यसलाई तपाईले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाई फेरि रिडाइरेक्ट हुनुहुन्छ पहिलाकै पेजमा। तपाईले यहाँ देख्न सक्नुहुनेछ welcome to PhonePe भनेर। जस्ट अब तपाईले आफ्नो फोनपेको माथि मोबाइल नम्बर र तल पासवर्ड हानेर यसलाई लगइन गर्नुहोस्। अब तपाईले माथि मोबाइल नम्बर तल अघि राखेको हामीले जुन फोनपेमा राखेका थियौँ पासवर्ड, हो त्यो पासवर्ड हानेर यसलाई तपाईले लगइन गर्नुहोस्। लगइन गर्न साथै तपाईको फोनपे एकाउन्ट ओपन भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो फोनपे एकाउन्टको ट्रान्जेक्सन पिन सेट गर्नुपर्ने हुन्छ। जस्ट त्यसको लागि तपाईले सेट ट्रान्जेक्सन पिन भन्ने तल अप्सन देख्न सक्नुहुनेछ, हो यहाँ क्लिक गर्नुहोस्। अब तपाईले यहाँबाट एउटा ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। फोनपेका लागि ट्रान्जेक्सन पिन एकदम इम्पोर्टेन्ट छ। तपाईले कुनै पनि ब्यालेन्सहरू ट्रान्जेक्सन गर्दाखेरि तपाईलाई यो ट्रान्जेक्सन पिन आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि तपाईले एकदम सम्झिने खालको ट्रान्जेक्सन पिन राख्नुहोस्। माथि जुन ट्रान्जेक्सन पिन राख्नुभएको छ कन्फर्म ट्रान्जेक्सन पिनमा पनि तपाईले त्यही ट्रान्जेक्सन पिन राख्नुहोस्। यो ट्रान्जेक्सन पिन चाहिँ तपाईलाई याद गर्नुपर्ने हुन्छ, किनकि पछि तपाईलाई ब्यालेन्स ट्रान्सफर गर्दाखेरि अथवा कुनै पनि सामानहरू पर्चेज गर्दाखेरि अथवा बिल तिर्दाखेरि तपाईलाई यो पिनबाट ट्रान्जेक्सन गरेर तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो तपाईले याद गर्नुपर्ने हुन्छ। अब जस्ट तपाईले यहाँ कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब कन्फर्म क्लिक गर्न साथै तपाईको यहाँ ट्रान्जेक्सन पिन सेट भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईले आफ्नो फिङ्गर प्रिन्ट पनि राख्न सक्नुहुनेछ ट्रान्जेक्सन पिनमा। यदि तपाईको मोबाइलमा फिङ्गर प्रिन्ट सेट हुन्छ भने तपाईले फिङ्गर प्रिन्ट पनि राख्न सक्नुहुनेछ, नभए यसलाई तपाईले नट नाउनमा यहाँ क्लिक गर्न सक्नुहुनेछ। अब तपाईले फोनपे एकाउन्टलाई भेरिफाई गर्नका लागि लिङ्क your एकाउन्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईलाई यहाँ सेक्युरिटी क्वेसन भनेर तिनवटा अप्सन देख्न सक्नुहुनेछ, question number 1, question number 2, question number 3 भनेर। अब तपाईँले तिनवटा क्वेसन चुज गरेर त्यसको एन्सर यहाँ दिनुपर्ने हुन्छ। त्यसको लागि फर्स्टमा तपाईँले देख्न सक्नुहुनेछ क्वेसन नम्बर 1, जस्ट तपाईँले चुज क्वेसनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँबाट तपाईँले कुनै पनि एउटा क्वेसन चुज गर्न सक्नुहुनेछ। What is your favourite food भनेको छ, मैले यो क्वेसनलाई चुज गर्ने। जस्ट तपाईँले अब यसको एन्सर दिनुपर्ने हुन्छ। मैले यसलाई यहाँ राइस राखेँ। त्यसै गरी तपाईँले क्वेसन नम्बर 2 मा पनि क्वेसन सेलेक्ट गर्न सक्नुहुनेछ। जस्ट त्यसैलाई तपाईँले चुज क्वेसनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले कुनै पनि एउटा क्वेसनलाई सेलेक्ट गर्नुहोस्। जस्ट मैले यो सेकेन्ड क्वेसनलाई चुज गरेँ। अब तपाईँ जन्मेको सिटी कुन हो जस्ट तपाईँले राख्नुहोस्। देख्न सक्नुहुन्छ साथै मैले यहाँ तिनटै क्वेसन चुज गरिसकेको छु र त्यसको एन्सर राखिसकेको छु। यसै गरी तपाईँले पनि तिनटै क्वेसन सेलेक्ट गरेर त्यसको सेक्युरिटी एन्सर राख्नुहोस् र यसलाई तपाईँले सेभमा क्लिक गरिदिनुहोस्। अब सेभमा क्लिक गर्न साथै तपाईँले आफ्नो फोनपे एकाउन्टलाई भेरिफाई गर्नका लागि यहाँबाट तपाईँले ब्याङ्क लिङ्क गर्न सक्नुहुनेछ अथवा ब्याङ्क लिङ्क गर्नुपर्ने हुन्छ। यदि ब्याङ्क लिङ्क गर्नु भएन भने तपाईँको फोनपे एकाउन्ट भेरिफाई हुँदैन। जस्ट तपाईँले ब्याङ्क लिङ्क गर्नका लागि कुनै पनि एउटा ब्याङ्कलाई सेलेक्ट गर्नुहोस्, जुन ब्याङ्कमा तपाईँको एकाउन्ट छ उक्त ब्याङ्कलाई सेलेक्ट गर्नुहोस्। जस्तो कि मैले यहाँ नोबेल सेलेक्ट गरेँ। अब तपाईँले ब्याङ्क सेलेक्ट गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ एकाउन्ट नम्बर भनेको छ। तपाईँले आफ्नो ब्याङ्क खाता नम्बर राख्नुहोस् र एकाउन्ट होल्डर नेममा तपाईँले आफ्नो नाम राख्नुहोस् र यो निक नेम अप्सन छ, तपाईँले राखे पनि हुन्छ नराखे पनि हुन्छ। र यसलाई तपाईँले लिङ्कमा यहाँ क्लिक गरिदिनु भयो भने तपाईँको फोनपेमा ब्याङ्क लिङ्क हुन्छ र तपाईँको फोनपे भेरिफाई हुन्छ। त्यसै गरी तपाईँले ई सेवाको माध्यमबाट पनि फोनपे भेरिफाई गर्न सक्नुहुनेछ। जस्ट त्यसको लागि तपाईँ ई सेवा लिङ्क गर्न चाहनुहुन्छ भने ई सेवामा क्लिक गरिदिनुहोस् र यहाँ मोबाइल नम्बर राख्नुहोस्। त्यसै गरी तल तपाईँले आफ्नो एकाउन्ट होल्डर नेममा राख्नुहोस् आफ्नो नाम। त्यसै गरी निक नेम भनेको छ, यो नराखे पनि हुन्छ र तपाईँले यहाँ लिङ्कमा क्लिक गरिदिनु भयो भने तपाईँको फोनपेमा ई सेवा लिङ्क हुन्छ र तपाईँको फोनपे एकाउन्ट भेरिफाई हुन्छ। हो, यसरी तपाईँले सजिलैसँग फोनपे एकाउन्ट बनाएर यसलाई भेरिफाई गरेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.